नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर। तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यो आमा, गायक बन्छु भन्थे परदेशी पो भए।
दर्शकबिन नमस्कार, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। आज हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 1 रानीचौर भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ निकै मिठो गीत गाउने एकजना बहिनी हुनुहुन्छ। को हुनुहुन्छ र कस्तो गाउनुहुन्छ, कुन विधाको गीतलाई अलि बढी मन पराउनुहुन्छ, त्यो कुरा भिडियोमा समावेश गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आफ्नो परिचय जोडिदिनुहोस् सुरुमा।
हस्, मेरो नाम चाहिँ अस्मिता बुढाथोकी, घर चाहिँ अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वार्ड नम्बर 1, गाउँको नाम चाहिँ रानीचौर।
रानीचौर, कतै रानी महल भन्ने ठाउँको नाम भइदिए भए त मजा आउँथ्यो होला।
हजुर हजुर।
रानीचौरको व्यक्ति हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ भन्ने कुरा सुनेका छौँ हामीले। हाम्रा दर्शकलाई सुरुमा एउटा मिठो आवाजमा तपाईँ गीत सुनाइदिनुहोस्, त्यसपछि कुराकानीलाई जोडौँला।
हस्। बिगरेको वर्ष दिन भा छैन तिमीलाई जान दिनै मन लाग्छैन, कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर। हजुर।
वाह, मिठो गाउनुभयो। सुरुको गीत नै दर्शकलाई पक्कै पनि मन पर्यो होला। अर्घाखाँची यो भूगोलको हिसाबले एकदम विकट पनि मानिन्छ। धेरैले आफ्ना श्रीमतीलाई छोडेर विदेश पनि जानुहुन्छ होला, देख्नुहुन्छ त्यस्तो?
हजुर, हाम्रो गाउँठाउँमा हुनुहुन्छ हाम्रो अङ्कलहरू, ठुलो बुवा हुनुहुन्छ धेरै थुप्रै विदेशमै बस्नुभएको, रोजगारीको सिलसिलामा बाहिर जाने बाध्यता छ हाम्रो गाउँमा पनि धेरै।
त्यत्तिकै गाउँदा त त्यति फिलिङ्स नआउला होइन, ए कहिले कसो आफूलाई नै पऱ्यो भने पछि चाहिँ रुँदै गाउनुपर्ने अवस्था पनि आउनसक्छ होइन।
हजुर हजुर।
ठिक छ, मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो। यति बेला हामी अर्घाखाँचीमै छौँ। तपाईँको गाउँ निकै सुन्दर पनि रहेछ, मान्छे पनि सुन्दर, स्वर पनि मिठो, निकै चर्चा गर्न लायकको व्यक्ति हुनुहुँदो रहेछ तपाईँ। कुन कुन विधाको गीतहरू बढी मनपर्छ तपाईँलाई?
गाउन चाहिँ सबै विधाकै गाउँछु, हल्का कोसिस गर्छु, तर मलाई मनपर्ने चाहिँ आधुनिक विधाको अलिक बढी मनपर्छ।
धेरै मनपर्ने हो?
हजुर
त्यसमा हुन्छ नि अब आधुनिक विधाको पनि तपाईँ हुन त यसै पनि राम्रै हुनुहुन्छ, स्वर पनि राम्रो छ। कहिले कसो म त जस्तो भइदिए भए भन्ने कुराहरू धेरै व्यक्तिका धेरै मनमा खेल्ने गर्छन् कि तपाईँको मनमा पनि म त्यो गायक जस्तो भइदिए भए, म त्यो जस्तो भइदिए भए भन्ने हुन्छ कि हुँदैन?
हुन्छ एकदम।
को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ मिलना राई दिदीको चाहिँ गीतहरू एकदम मनपर्छ, उहाँको स्थानमा आउन पाए हुन्थ्यो जस्तो लाग्छ।
निकै मिहिनेत गर्नु पर्ला पक्कै पनि तपाईँले। ठिक छ, मेलिनालाई चोइस गर्नुभएको छ, चुज गर्नुभएको छ होइन, उहाँको गीत एउटा सुनाइदिनु न दर्शकको लागि।
हजुर हजुर। हस्। धेरै माया गर्ने मान्छे पाएर पो के, तिम्रो सामु कुनै थियो त आएर पो के, तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो के। हजुर।
अल्लारे उमेरमा पनि हुनुहुन्छ, धेरैले रूप हेरेर धेरैले स्वर सुनेर मन पराउने पनि हुनुहुन्छ होला। कतिको आउँछ यस्ता खालका रिक्वेस्टहरू, प्रेम प्रस्तावहरू तपाईँलाई?
हजुर, आउन त अब आइहाल्छ नि, तर आफूले सोच विचार गर्नुपर्छ, आफ्नो चोइस हो नि त त्यो त।
सोच विचार गर्नुभएको छ कि छैन?
छैन त्यस्तो छैन।
कसैलाई पनि छैन? ठिक छ, घरतिर कुरा कानलाई जोडौँ। को को हुनुहुन्छ घरमा?
घरमा बाबा मम्मी म मात्रै हो अहिले चाहिँ। दाइ हुनुहुन्छ, दाइ विदेश हुनुहुन्छ, दिदीहरूको बिहे भएको छ।
के गर्नुहुन्छ बाबा मम्मीले?
बाबा मम्मीले घरकै काम, खेती किसानी त्यही हो गाउँमा।
ठिक छ, अर्घाखाँचीमा छौँ, विकट ठाउँ पनि छ। पहिले पहिले त गीत गाउने मान्छेलाई घरमा सपोर्ट नहुने पनि हुन्थ्यो, यो लाइनमा जानलाई निकै गाह्रो पनि हुन्थ्यो, त्यो पनि छोरी मान्छेलाई अझ बढी हुन्थ्यो। तपाईँको घरमा चाहिँ कस्तो छ त्यो माहौल चाहिँ?
मेरो घरमा चाहिँ छैन, मलाई एकदम साथ सपोर्ट दिनुभएकै छ आजसम्म। मैले सानैदेखि गीत गाउने गर्थेँ, गीत गाउने सपना छ भन्थेँ, बाबा मम्मीलाई पनि थाहा थियो। र गीत गाएको पनि मन पराउनुहुन्छ, आजसम्म साथ सपोर्ट गर्नुभएकै छ। जे होस् अरू त्यस्तो छैन सपोर्ट गर्नु भएन भन्ने त्यस्तो छैन, साथ सपोर्ट पाएकै छु।
कहिले कसो घरमा बसेर घरका परिवार सबैलाई गीत सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
सुनाउँछु, मम्मीले चाहिँ एक्लै बसेको बेला, खाली टाइम भएको बेला गीत गाउ त नानी सुनाऊ भन्नुहुन्छ, गाउने सुनाउने गरिरहेको छु, गुनगुनाइरहन्छु।
प्रायः जस्तो कुन गीत सुनाउनुहुन्छ?
मम्मीले चाहिँ लोकगीत गाएको मन पराउनुहुन्छ, मैले लोकगीत गाउँछु मम्मीले सुनाउनको लागि चाहिँ।
ठिक छ, यतातिर यो ठाउँ हेर्दाखेरि रामदी पुल तरने बित्तिकै टाइपका गीतहरू चल्छन् कि भन्ने पनि लाग्छ होइन? पहाड हो, एकदम दुखी गीतहरू चल्ने गर्छन् यो, किनभने त्यो महसुस मैले पनि गरेको छु। मेरो पनि पहाड घर थियो, त्यति बेला थाहा पाउँछु मैले। त्यस्ता खालका गीतहरू कतिको चल्छन्?
चल्छन् लोकदोहोरी त्यस्तो गीतहरू चल्छन्, एकदम सुन्ने गरिन्छ।
सबै खालका चल्दो रहेछन्।
हजुर।
ठिक छ, अबको बसाइमा दर्शकका लागि कुन गीत गाउनुहुन्छ?
म फिल्मी गीत गाउँछु है त।
हस्,
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। हजुर।
निकै मिठो गीत गाउनुहुन्छ। सबै गीत गाउने कलाकार, नवकलाकार अथवा चलेका कलाकार सबैलाई सोद्धाखेरि के सम्झेर गाउनुहुन्छ भन्दा एउटा महसुस गरिन्छ गीतमा। रोमान्टिक गीत गाउँदा रोमान्टिक एउटा भिडियो क्रिएट हुने गर्छ दिमागमा, स्याड गीत गाउँदा त्यस्तै किसिमको महसुस हुने गर्छ भन्नुहुन्छ। तपाईँले प्रायः जसो स्याड गीतहरू मात्रै गाउनुहुन्छ, के महसुस गर्नुहुन्छ?
खै मेरो भोकल त्यस्तैमा म्याच गर्छ जस्तो लाग्छ आफैले आफैलाई, त्यस्तो तुलना गर्दाखेरि। खै अब त्यस्तै गीतहरू नै गाउन एकदम आनन्द लाग्छ, मनपर्छ, त्यही भएर नि गाउँछु प्रायः।
कहिले कसो घाँसपात जानुहुन्छ जानुहुन्न? ग्वाला
हल्का मम्मीले सघाउँछु।
सघाउनुहुन्छ?
हजुर।
जङ्गलमा गएर गाउनुको मजा कतिको हुन्छ?
जङ्गलमा भनेर त्यस्तो हाम्रो यता गाउँतिर चाहिँ घाँस दाउरा गर्नकै लागि भनेर त्यस्तो जङ्गल जाने चलन चाहिँ छैन। अब बारीहरूमा भयो त्यस्तोमा चाहिँ हल्का त्यति गर्छु भन्नाले त्यति धेरै गर्दैन, हल्का कहिलेकाहीँ कलेज बिदा भएको बेला अनि त्यस्तै मम्मीले सघाउनु पऱ्यो भने हल्का गर्छु, त्यस्तो खासै गर्दैन।
यतातिर मेला महोत्सव पनि हुने गर्छन् होला, जानुहुन्छ?
हजुर, हल्का हुन्छन् कहिलेकाहीँ।
कहिले चढ्नु भएको थियो पहिलो पटक स्टेज, याद छ?
सानसानो स्टेजमा स्कुल प्रोग्रामहरूमा त सानैदेखि गाउँथेँ मैले। त्यस्तो ठुलो स्टेजमा भनेको चाहिँ परार साल हामी दसैँमा यहीँ माथि गाउँमा भण्डारथुम भन्ने ठाउँमा चाहिँ दसैँ महोत्सव लागेको थियो। त्यहाँ नै हो फर्स्ट टाइम चाहिँ ठुलो स्टेजमा गएको। खुमन अधिकारी अनि शीतल केसीहरू उहाँहरू कलाकारहरू आउनुभएको थियो। उहाँहरूको अगाडि पर्फर्मेन्स गरेको थिएँ। स्टेजमा फर्स्ट टाइम चढेको चाहिँ त्यही हो ठुलो स्टेजमा।
त्यो पर्फर्मेन्स देखाउँदै गर्दाखेरि कुन गीत गाउनुभएको थियो?
बोल माया प्रकाश सपुतको भर्खर आएको थियो त्यो गीत, त्यति बेला गाएको थिएँ ट्र्याकमा, धेरै मन पराउनु भएको थियो, राम्रो कमेन्टहरू पाएको थिएँ।
अहिले सुनाउन सक्नुहुन्छ त्यो गीत?
हल्का कोसिस गर्छु, चिसोले घाँटी खराब भइरहेछ, हल्का कोसिस गर्छु।
ठिक छ।
धन ल्याउँछु भन्दै गएका थियौ, उडेर आकाशमा आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर।
निकै मिठो गीत गाउनुहुन्छ, सबै किसिमका गीतहरू, सबै विधाका गीतहरू उत्तिकै स्वर पुर्याएर गाउनुहुन्छ। सबै दर्शकले पक्कै पनि मिठो गाउँछ है भनेर सेयर पनि गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ होला, त्यो आशा गरौँ। यो गीतको अलिकति ब्याकग्राउन्ड भन्दाखेरि रातिको 10 बजे हेरेको थिएँ मैले, 3 पटक हेरेको थिएँ, तिनै पटक आँखाबाट आँसु झरेको थियो मेरो। मैले लामो कमेन्ट पनि गरेको थिएँ। तपाईँ यो गीत पहिलोपटक हेर्दाखेरि रुनुभयो कि रुनु भएन?
रोएँ नि। यो गीतले चाहिँ धेरै नेपालीको आँखामा आँसु चाहिँ ल्याउन सफल भएको थियो, धेरैको मन छोएको थियो। सुरुमा हेर्दा चाहिँ एकदम मन नराम्रो हुने, आँसुहरू आउनु त धेरैको भएको थियो, मेरो पनि भएको थियो, एकदम नराम्रो लागेको थियो। त्यस्तै खालको छ गीत नै।
त्यो धेरै जिन्दगीको अनुभव सुनाउने उमेर त सायद तपाईँको भएको छैन, तैपनि बालापनको एउटा याद हुन्छ नि, कसरी बित्यो तपाईँको बालापन, थोरै सम्झिनुहुन्छ?
हजुर, बालापन त त्यो घरमा अब दिदी दाईहरू हुनुहुन्थ्यो, एकदम मायामै हुर्केको भन्नुपर्छ। म चाहिँ अब कान्छो छोरी भएर पनि होला सबैको माया पाएँ, रमाइलो साथीसँगैहरू खेल्ने, स्कुल जाने, त्यसरी नै बित्यो भनौँ।
स्कुलमा एउटा रमाइलो पल हुने गर्छ कि भने धेरै ट्यालेन्ट विद्यार्थीका, राम्रो पढ्ने विद्यार्थीका धेरै साथी हुन्छन्, के भने अनुहार राम्रो भएका विद्यार्थीको नै धेरै साथीहरू हुने गर्छन्, के भने केही न केही प्रतिभा भएका साथीहरूको विद्यार्थीको धेरै साथी हुने गर्छन्। तपाईँका पनि निकै साथी थियो होला।
हजुर, साथीहरू धेरै, म चाहिँ एकदम मिलनसार छु, अझै पनि थिएँ उति बेला पनि। म चाहिँ कोही साथीहरूसँग त्यस्तो झगडा गर्ने, रिस गर्ने त्यस्तो चाहिँ मेरो बानी छैन। त्यही भएर पनि हुनसक्छ मेरो साथीहरू चाहिँ धेरै हुनुहुन्छ, मलाई साथ दिने माया गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, टिचरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ, सबैको माया पाएको छु भन्नुपर्छ जे होस्।
सबै साथीहरूसँगै हुनुहुन्छ कि कोही कतै कोही कतै जानुभएको छ आजभोलि?
हुनुहुन्न सँगै त, अब सानैदेखि पढेको साथीहरू अब कोही आफ्नो बाध्यताले पढाइको सिलसिलामा कोही कता कोही कता त हुनुहुन्छ, तर पनि माया साथ सपोर्ट चाहिँ पाएकै छु, टाढा भए पनि गर्नुभएकै छ।
स्कुले जीवनका तिनी बालापनका साथीहरूलाई सम्झेर एउटा मिठो गीत गाउनु न।
हस्। आहो काफल खाँदा लडेको रुखबाट, बचेका थियो कालैको मुखबाट, आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यो आमा, गायक बन्छु भन्थे परदेशी पो भए। हजुर।
निकै मिठो गीत गाउनुभयो। तपाईँका बालापनका साथीले हेर्दै हुनुहुन्छ भने पक्कै पनि याद गर्नुहोला तपाईँका स्कुलका जीवनका पलहरू। कुराकानीको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा हाम्रा दर्शकका लागि अर्को एउटा मिठो गीत सुनाउनुहोस्, त्यसपछि बिदा हुँला।
हस्, मैले चाहिँ देशभक्ति गीत धेरै युट्युब इन्टरभ्यूहरूमा गाउने गरेको छु। सानो देशभक्ति गीत सुनाउँछु है त। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनका टुक्रा हिमाल हेराको, माटो र पानी पहेँलो धान धरतीका छोराको, कहाँबाट संसार हेर्छु सन्झ्यालै नरहे, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, नेपालै
वाउ, अन्त्यमा देशभक्ति गीत पनि गाउनु भएको छ, निकै मिठो स्वर छ तपाईँको। हाम्रा दर्शक सम्पूर्णले पक्कै पनि मन पराउनुहुनेछ, मन पराएर लाइक सेयर पनि गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम चाहिँ म अस्मिता बुढाथोकीको तर्फबाट मलाई मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण देश तथा स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। र मेरो भिडियोहरू, मेरो स्वर प्रतिभालाई चाहिँ आजसम्म जति पनि हेरेर सेयर गरेर माया गरिदिनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, आगामी दिनहरूमा पनि मेरो भोइस, मेरो प्रतिभा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। नेपाल अपडेट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले अन्त्यमा चाहिँ मेरो भिडियो हेरिसकेपछि अन्त्यमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।